दिएछ कतिमा बोल्न त गाह्रो भइरहेछ, तर हात यसरी माथि राख्न धेरै गाह्रो भइरहेछ कि। ओ यो नेपालको नक्सा, यो गाइज, नेपालको नक्सा यो एकछिन है ल। चाहे गर्मी होस् गाइज, चाहे जाडो होस्, तर ज्याकेट अथवा थोरै न्यानो कपडा चाहिँ बोकेर आउनु होला। त्यो मेसिन हो यो? यो पनि मेसिन रहेछ। यसले पनि है guys. Hello, good morning Janta and what's up, welcome back to another video. This is your boy AKS reaction YouTube च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हामीहरू उता मुक्तिनाथ टेम्पल मन्दिरमा चाहिँ जाँदैछौँ है त। अब बाटोको अवस्था यस्तो छ, बन्दैछ सायद, यहाँ खनिरहेछ, पाइपहरू के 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 राखिरहेछ, बन्दैछ। हामी बसेको होटल चाहिँ उतो हो, त्यहाँबाट चाहिँ यहाँसम्म आयो। उतो पारी कति मिठो हिमाल हाँसेको है। आमामामा, ल ठिक छ, जाँदैछ र बाटो यही नै हो, एकदम कच्ची रोड छ यस। अनि हजुरहरूलाई उता गएर देखाउने छु बाटो यही नै हो। हामी चाहिँ चारजना छ। अब भाइ भाउजूहरू अगाडि हिँडिरहेछ है। अब उता पुगेर दर्शन गरेर फर्किनेछौँ आज। सायद हिजो आएको हामी चाहिँ, अब हिजो उता गएको हिँड्नै सकेन खै, सास एकदमै बढ्यो तीव्र रूपमा। बाटो यो गाइस। अलरेडी ल्याएको छैन नि? ए हामी त उतैबाट ल्याएको। तिमीले कतिमा दिएछ? कतिमा दिएछ तिमीले? 250मा। हस्। यो चाहिँ यताको ह्यान्डमेड भन्ने जस्तो सुनेको छ। यो सलहरू, ज्याकेटहरू यताको सब ह्यान्डमेड, यो टोपीहरू पनि सायद मेबी सब ह्यान्डमेड हो। यतातिर होटलहरू रहेछ यतापट्टि पनि। टन्नै हेर्नुहोस् है दर्शकहरू, यहाँ भक्तजनहरू धेरै हुन्छ है त। यहाँ प्रहरी चाहिँ यता रहेछ। हिमाल पार देखिरहेको छ। मुक्तिनाथ घुम्न आइयो, दारी सारी जुगा सुगा सब फाल्दै हेर। मलाई चिन्नु त चिने होला होइन, तिमीहरूले गेस पनि गरेर होला यो मान्छे अब त अनौठो भएर आएछ त भन्ने होला है। यही नै हो। अब ह्यान्डसम त यिनीहरूलाई लाग्ने, तपाईँहरूलाई लाग्ने हो, हामीलाई त खै दारी जुङ्गा पालेको राम्रो लाग्छ। के अरे? त्यस्तो हुँदैन नि हजुर, तर मलाई त अनौठो लाग्छ हौ जिन्दगीमा। 3 मिनट ओभर भइसक्यो। अब उतै गएर भेटौँ ल। थोरै मास्क लगाइरहेको छु मैले अहिले। अब उतै गएर भेटौँ ल है त। सो गाइज, यस ओके, अब उतैको सिनमा भेटौँ है त। अहिले यहाँलाई मात्रै स्टप गर्छु ल, किनभने एकदम गाह्रो भइरहेछ, बोल्न त गाह्रो भइरहेछ, तर हात यसरी माथि राख्न धेरै गाह्रो भइरहेछ कि मलाई। सो यस, अब उतै गएर हजुरहरूले म देखाउँछु। गाइस, यहाँसम्म आइयो। यहाँ पनि यस्तो छ, यो सबै होममेड भन्ने चाहिँ बुझिएको छ है, ह्यान्डमेड। पूजा सामान अलिअलि ल्याइसकेछ दिदी। हो हस्, सब यो हातले बुनेको हो दिदी, सबै हातले। ए यही हो, मेसिन हो यो। ए, यो पनि मेसिन हो, यसले बुनेको है गाइस, सबै यो सलहरू, टोपीहरू। यो चाहिँ याकको है गाइस, यो याकको हो। ल मेरो भिडियोग्राफर है, चिसो भयो। ओ दाइ, ल समाइदिनु त ल। भिडियो म नाच्छु के गरेको?
मेरो त्यस्तो ल के गरेर
गर्मीले मनमा भर्खर के गर्नु, जिन्दगी गामी यस्तै हो।
अब यहाँबाट आवाज आइपुग्छ त यहाँ।
यसरी नाच्नु पनि लाग्छ। गाइस चिसो छ, एकदम केयर गर्नु होला। अब गर्मी मौसम छ भनेर ज्याकेट स्याकेट हाल्न चाहिँ नभुल्नु होला आउनुहुन्छ भनेदेखि हजुरहरू। हामीले चाहिँ हालेको छैन है। अनि तर मलाई त्यति धेरै जाडो त भएको छैन, मलाई फिल भएको छैन। कसको तपाईँको? ओ उहाँहरूको नाकबाट सियान चुवा छ अरे उहाँहरूको, मेरो चाहिँ चुवा छैन है। एन्ड यस्तै हो
किन चुन्थ्यो होला, म त रुवा लगाएको अलरेडी चुहिरहेको सधैँभरि।
खै, मलाई चुवा छैन, तर मलाई त्यस्तो चिसो फिल चाहिँ भएको छैन। तर चिसो चाहिँ छ होइन, तर त्यही पनि हजुरहरूले चाहिँ अलिक केयर गरेर नै आउनु होला। आउँदाखेरि त्यही नै हो, बाटो यस्तै छ, अलिकति लेक लाग्न सक्छ।
भनेको कुरा चाहिँ मान्नु।
हिजो चाहिँ हामी अलिकति निस्केको पुरै दम बढेर एकदम गाह्रो भइदियो, हिँड्न सक्दिनँ।
मैले भने कि कतिको जाडो हुन्छ भनेर।
आज चाहिँ फ्रेस मुडमा हिँडिरहेको छ, पानी पनि नखाइकन आएको छौँ, टक्क शुद्ध भएर यो चाहिँ
धेरै छैन है,
अब यही हो र आउने होइन।
निकै माथि हो।
यही त। ओके गाइस, अहिलेसम्म पनि सब्सक्राइब गरेको छैन भने प्लिज सब्सक्राइब गरिहालौँ है, युट्युबको बेल आइकन बजाइहालौँ। त्यही नै हो। अब त्यहाँ हेर्नुहोस्, यो सिँढी उक्लिनुपर्छ हामीहरू।
ठिक छ, ठिक छ।
अहिले क्यामेरा खिच्ने अहिलेको क्यामेराम्यान चाहिँ ऊ हाम्रो दाजु क्यामेराम्यान, त्यही नै हो। अब यहाँबाट सिँढी उक्लिनु कसरी हो, यसमा पो पिर लाग्छ त हौ मलाई। यहीँसम्म त तिनीबाट ल्याउने पनि त्यही नै हो गाइस। ओके यहाँ ल उभियो है तिनजना, म देखाइदिन्छु, फोटो खिचिदिन्छु। ओके गाइस, फोटोसुट भइसक्यो। अब यहाँबाट चाहिँ हामी निक्लेर जान्छ। प्लस यो एकदम सिँढीहरू धेरै छ होइन, यो सिँढीहरूमा चाहिँ निस्किनु पर्छ। सो यस गाइस, म यसमा चाहिँ खासै बोल्न सक्दैन होला, त्यसको लागि I'm so sorry है। अब के गर्नु, यस्तै छ गाइस। भर्खर यहाँ ऊ आउनु लागिरहेको के अरे, सूर्य उदाउँदैछ है, सूर्य देवता उदाउँदै हुनुहुन्छ, उदाउँदै होइसिन्छ है। अब हामी चाहिँ यहाँबाट जाँदैछ। गाइस, मुक्तिनाथ टेम्पल, मुक्तिनाथ मन्दिर हुन्छ। तर अनौठो देखिरहेको होला, चस्मा त हान्नै पर्यो, चस्मा लाउनु पर्यो। जाडो भयो? ओ my God, कस्तो जाडो भएको यस्तो गर्मीमा, मलाई पसिना आइसक्यो। ओ my God, जाडो। 360मा हेर्नु त, बिहानको मर्निङ, गुड मर्निङ। दामी ड्याम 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 ड्याम। आज त म त कुद्छु कि कुल, आज त मलाई कहिले सक्दैन, आज त मलाई कसैले सक्दैन कि हिँड्न मात्र नि कुद्न पनि म त कुदिदिन्छु आज त।
हिँड्नलाई होला। फुल्ली फुल्ली बोलिरहेको
फुल्लिन्छ त फुल्लिन्छ त्यो हो, तर हिजो पुरै ज्यान गलेको थियो कि, त्यो भएर चाहिँ गाह्रो भएको थियो। आज त्यस्तो छैन होइन। डाँडाकाँडा डेन्जर छ। अब चाहिँ धोउनु ला, एकछिन त जोस गरे। कहाँ मुक्तिनाथ टेम्पल? त्यो रातो गेटभित्र अझ माथि त्यो चाहिँ सिँढी छन्, त्यता पनि सिँढी छ। के गर्ने यो? यो ढुङ्गा राखिदिनु किन हो? ढुङ्गा राखौँ न आउने नि। फर्किन राखी आउने होला। अहिले जाने होला कि? गाइज, बोल्न सकेको छैन है, बोल्न सकेको छैन। कृपया यसैलाई बोलेको सम्झेर राखिदिनु होला, हेर्नु होला, म बोल्न सकिरहेको छैन। एकछिन भयो, एकछिन भयो, रेस्ट गरौँ, रेस्ट पनि गरौँ। म सक्दैन हिँड्न एकछिन। वेट, यत्रो धेरै हिँड्ने यार, आज त फर्स्ट टाइम होला। अझ त छ यो रेड उसभित्र हो।
अँ, त्यसभित्र।
ए, हिजो ऊ त्यसमा नि गएको 10 ठाउँ रोक्यो हामी है।
पुरै चारैपट्टि देखाइदिनु न घुमाएर। आकाश, चारैपट्टि घुमाएर।
मान्छे बोल्न सकिरहेको कसरी देख्नु यो एकपल्ट समाइदिनु त हजुर। अब त छिराउँदैन होला क्या तपाईँहरूले। यो पनि पढाउनु पर्यो नि मान्छेहरूलाई। नेपाली सेनाद्वारा निर्मित रहेछ। Let's go. ढुङ्गा राख्यो भने के हुन्छ? ढुङ्गा राख्नुपर्ने होला नि। आउने बेला राख्ने कि जाने बेला हो? त्यो चाहिँ थाहा भएन कि यार। कस्तो राम्रो देखेको हो अहिले आऊ है। हजुर एकछिन है ल। यो थाहा चाहिँ छैन के को लागि हो, तर राखि नै रहेछ। मनको इच्छा पुरा होस्।
यो चाहिँ तर यस्तो ढुङ्गाहरू राखेको मैले
अलि उता बिचमा राख्नुपर्छ नि। भयो। लगाए जस्तै नै हो, जिन्दगानी चलिरहेछ। तपाईँहरू यो देख्नु अलि अप्ठ्यारो होला। सो अब म भिडियो यहीँ स्टप गर्छु, यो धेरै नै के भयो, गाह्रो भएन?
मलाई केही पनि भएन।
हो र?
म
हो र? मेरो त बबाल सास परिरहेछ। ऊ त्यो चाहिँ के रहेछ? ए नेपाल नक्सा यो? हो हो, यो चाहिँ हो, यो नेपालको नक्सा यो। नेपालको नक्सा हेर्नुहोस् है, राम्रोसँग हेर्नुहोस्। अब ऊ त्यहाँनिर हामी पुग्नु चाहिँ त्यहाँनिर हो। पारी मूर्ति देख्नुभयो होला नि, बुद्धको मूर्ति होइन, कालो मूर्ति थियो। बुद्धको मूर्ति हेर्नुहोस्, कालो मूर्ति थियो। हामी वहाँनिर पुग्नुपर्छ। यो बलि बुझिएको छैन होला मेरो उसले गर्दा के भन्छ, पुरै धेरै सास परिरहेको छ मेरो। सो यस मुस्ताङमा पनि आइयो हिमाल। चाहे गर्मी होस् गाइस, चाहे जाडो होस्, तर ज्याकेट अथवा थोरै न्यानो कपडा चाहिँ बोकेर आउनु होला, गाह्रो हुन्छ हजुरलाई। अब पछि भेटौँला उता माथि गएपछि।